चौथो व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्दा पनि सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको जोक कानुन व्यवसायीले फेरिरहेछन् भन्छन् क्या।
होइन, अब यो
आज तपाईँहरूले लालटिन बालेर प्रदर्शन गर्नुभयो, यो प्रदर्शनको उद्देश्य चाहिँ सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाइ पाऊँ भन्ने हो?
कुरा चाहिँ न्यायको कुरा हो, कुरा चाहिँ संविधानको कुरा हो, संवैधानिक सर्वोच्चताको कुरा हो।
कहाँनिर संविधान मिचियो भन्ने प्रश्न छ नि त।
जुडिसियल होइन, चौथो नम्बर होइन, होइन,
फेरि चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउँदा कहाँ संविधान मिचियो? 2093 सम्ममा जुन खालको एउटा चाहिँ सेट मिलाइएको छ को पछि को प्रधान न्यायाधीश हुने भनेर, उहाँहरूलाई क्रमशः प्रधान न्यायाधीश बनाइदिएको भए सबै ठिक हुने रहेछ, संविधान ठिक ठाउँमा, लोकतन्त्र ठिक ठाउँमा, सबै ठिक हुने रहेछ। होइन भने बर्बाद भएको मानिने रहेछ, होइन?
होइन, सेट कसले भने सेट? यो सेट भन्ने भाष्य, यो तरिका, यो बुझाइ, यो 100% रङ हो, गलत हो, पुरै गलत हो, पुरै गलत हो।
को पछि को भन्ने कुरा त अलरेडी तोकिएको छ नि सर।
उहाँहरू के बाटोबाट टिपेर ल्यायो र? उहाँहरू होइन, एमाले कार्यालयबाट ल्याएको मान्छे हो, नेपाली काङ्ग्रेसको उहाँहरू सानेपाबाट ल्याएको हो,
अनि मनोज शर्मा चाहिँ बाटोबाट टिपेर ल्याओ, बाटोबाट टिपेर ल्याओ मनोज शर्मालाई, मनोज शर्मालाई बाटोबाट टिपेर ल्याओ। होइन भने उहाँको नियुक्तिप्रति यत्रो धेरै तपाईँहरूको किन चाहिँ टाउको दुखाइ?
होइन? एमालेको कार्ड बोकेको कारणले सपना प्रधान मल्ल चाहिँ न्यायाधीश भएको हो, प्रधान न्यायाधीश भएको हो अथवा न्यायाधीशमा आएको हो। दुई तिहाई ल्याएको छ, बालेन शाहले लोकप्रिय छ, जे पनि गर्न पाउँछ।
जे पनि हामीले भनेको छैन।
भेरी ब्याड, वाइहात।
सर्वोच्च अदालतमा रमिता चलिराखेको छ। एकातिर संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ र उनको नियुक्ति प्रक्रिया अगाडि बढिसकेको छ। अर्कोतिर भने कानुन व्यवसायीले त्यही नियुक्तिको विरोध गर्दै आज लाल्टिन बालेर प्रदर्शन गरेका छन्। खास गरी सपना प्रधान मल्ल जो कामु प्रधान न्यायाधीश छिन्, उनी नै प्रधान न्यायाधीश बन्नुपर्छ भन्ने कतिपय कानुन व्यवसायीको जिकिर रहेको छ र उनीहरू भनिराखेका छन् कानुन मिचेर संविधानको धज्जी उडाएर चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो भनेर आलोचना गरिराखेका छन् र विरोधमा उत्रिराखेका छन्। यही बीचमा हिजो सपना प्रधान मल्लले डाक्टर मनोज कुमार शर्माको नियुक्तिलाई लिएर परेको जुन निवेदन थियो त्यो दरपिट गरिएको थियो। दरपिट गरिएको निवेदन पुनः दर्ता गर्न र आजै पेशी तोक्न भनिएको थियो, तर त्यो निवेदन न दर्ता भयो न आज पेशी तोकियो। यो खालको स्थिति बनेपछि कानुन व्यवसायीहरू सर्वोच्च अदालतको प्रशासन विरुद्ध नै आन्दोलनमा उत्रिएका छन्, लाल्टिन बालेर प्रदर्शन गरेका छन् र खास गरी पञ्चायतमा पनि नभएको, राजाको शासनकालमा पनि नदेखिएको घटना सर्वोच्च अदालत प्रशासनले देखायो भन्दै र सरकारले यो खालको हरकत गर्यो भन्दै कानुन व्यवसायी आन्दोलित बनिराखेका छन्। उनीहरू सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएकोमा ज्यादा आक्रोश प्रकट गरिराखेका छन् र यो आजको परिस्थितिको विषयमा हामी यतिखेर सर्वोच्च अदालत प्रशासन क्षेत्रमा छौँ, नेपाल बार एसोसिएसनको भवनमा छौँ। यहाँ कानुन व्यवसायीले गरिराखेको प्रदर्शन र कानुन व्यवसायीहरूको तर्क हामी उनीहरूको सुन्दैछौँ र उनीहरूसँग कुराकानी गर्दैछौँ। यहाँहरूले आज लाल्टिन बालेर प्रदर्शन गर्नुभयो, तर त्यो प्रदर्शन चाहिँ खास गरी के का लागि थियो भन्दाखेरि प्रधान न्यायाधीश नियुक्तिमा जुन खालको विधि मिच्याइ भयो र सर्वोच्च प्रशासनले जुन खालको व्यवहार देखायो त्यसका विषयमा थियो। तर कहिल्यै पनि सर्वोच्च प्रशासनमा मुद्दा दरपिठै नभए झैँ गरेर तपाईँहरू किन यसरी उफ्रिनु भएको?
होइन। तपाईँले एउटा यो अलिकति फ्याक्ट्सलाई अलिकति क्लियरली बुझ्नु जरुरी छ। दरपिटै नभएको होइन, तर दरपिट उपरको निवेदन पनि दर्ता नभएको यो चाहिँ this the first time, बुझ्नु भएन? दरपिट पहिला पनि हुन्थ्यो, त्यो दरपिट उपरको निवेदन दर्ता हुन्थ्यो, त्यसमा बहस हुन्थ्यो, तर अलमोस्ट सबै केसहरूमा दरपिट आदेश बदर हुने गर्थ्यो र त्यसरी दरपिट आदेश बदर भएर निवेदन दर्ता भएर स्टे अर्डर पनि जारी भएको अधिकांश केसमा छ, रिटै जारी भएको पनि अधिकांश केसमा छ। त्यस कारण यो एक्सट्रिम केस हो। This is the first time in the judicial history of the nation. पहिलोचोटि न्यायिक इतिहासमा के भयो भने त्यो दरपिट मात्रै भएन कि दरपिट उपरको निवेदन पनि दर्ता भएन र न्यायिक प्रक्रियालाई अवरुद्ध गरियो, न्यायको ढोका नै बन्द गरियो। र
अब यहाँ कामु प्रधान न्यायाधीशलाई कर्मचारीले नटेरे जस्तो र उहाँहरूको चाहिँ एगेन्स्टमा उभिया जस्तो देखियो, तपाईँहरू चाहिँ सपना प्रधान मल्लको पक्षमा उभिया जस्तो देखियो। यो कस्तो खालको लडाइँ चलिरहेको हो?
यस्तो छ, यसलाई यसरी बुझौँ, पक्ष विपक्षको कुरो छैन, यो न्यायको पवित्रताको कुरा छ, यो जुडिसियल इन्टिग्रिटीको कुरा छ। यो चाहिँ के हो भने वरिष्ठताको जुन एउटा न्यायिक परम्परा छ, लामो परम्परा छ, लङ स्ट्यान्डिङ परम्परा छ र यो बेङ्गलोर प्रिन्सिपल छ, युएनको प्रिन्सिपल छ, इन्डिपेन्डेन्स अफ the जुडिसियरीमा। त्यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ अब्जेक्टिभ क्राइटेरिया हुनुपर्छ न्यायाधीश नियुक्तिमा। अहिले उहाँको चाहिँ वरिष्ठतम हुनुहुन्थ्यो र नेपालको न्यायिक इतिहासमा अहिलेसम्म वरिष्ठता नैलाई आधार बनाइएको छ। त के आधारमा चाहिँ पहिलो अयोग्य भयो, दोस्रो वरिष्ठता पनि अयोग्य भयो, तेस्रो वरिष्ठता पनि अयोग्य भयो, चौथो व्यक्ति वरिष्ठताको व्यक्ति नै योग्यतम भयो, अव्वल भयो, यो यसको के चाहिँ आधार र कारण हो भन्दाखेरि कुनै पनि आधार र कारण प्रस्तुत गरिएको छैन। यो एउटा चाहिँ के छ भने एउटा झुटो तथ्याङ्क पनि दियो, त्यो राष्ट्रलाई ढाँट्ने काम हो कि उहाँ सबैभन्दा बढी मुद्दा फैसला गर्नुभएको छ, सबैभन्दा बढी मुद्दा उहाँले फैसला गरेको पनि रहन्छ र सबैभन्दा बढी मुद्दा फैसला गर्नु त्यो काबिलियतको आधार पनि होइन।
अब यहाँ चाहिँ चौथो व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्दा पनि सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको जोक कानुन व्यवसायीले फेरिरहेछन् भन्छन् क्या।
किनभने होइन, अब यो कुरा त तपाईँहरूको यो गलत बुझाइ हो, यो it is a misrepresentation हो। यहाँ चाहिँ व्यक्तिको कुरै छैन, यो इन्स्टिट्युसनल एउटा ट्रेडिसनको कुरा छ, इन्टिग्रिटीको कुरा छ, न्यायपालिकाको पवित्रता र परम्पराको कुरा छ। व्यक्तिको को हो र, व्यक्ति त आउँछ जान्छ, तर चाहिँ एउटा न्यायिक परम्परा र एउटा चाहिँ वरिष्ठताको जुन मापदण्डलाई गरिएको छ। र यसमा चाहिँ के छ भने चरम स्वेच्छाचारिता कहाँबाट देखिन्छ भने यो न्यायपालिकालाई आफ्नो अनुकूलको बनाउन खोजियो, कम्फर्टेबल जुडिसियरी। कम्फर्टेबल जुडिसियरीको खोजीका लागि चाहिँ के छ भने अध्यादेश ल्याइयो। संसदको अधिवेशनलाई रोकेर जुन अध्यादेश ल्याइयो त्यो प्रथम दृष्टिमा त्यो बदनियतपूर्ण छ, त्यो चाहिँ संविधान विरोधी क्रियाकलाप छ, त्यो अर्डिनेन्स मेकिङ पावरको दुरुपयोग हो। र त्यसपछि के गरियो भने चौथो वरीयतालाई चाहिँ पिक गरियो। त यसबाट के हो भने एउटा सरकारको चाहिँ स्वेच्छाचारिता प्रकट भयो। किनभने चौथोलाई किन पिकअप गरियो, किनभने होइन
संवैधानिक परिषदले छनौट गर्ने अधिकार राख्छ, यो लोकसेवा आयोग होइन, जो प्रथम छ उसलाई लाने भनेर रासोपाले भन्दै आएको छ क्या।
होइन रासोपाको छोड्नुहोस् न, रासोपा त कहिले के कुरा गर्छ ती भजन मण्डलीको म कुरै गर्न चाहन्न, त्यो त एउटा होइन सत्ता होला, होइन होइन सुन्नु, होइन सुन्नु न, रवि लामिछानेकै वास्तवमा संसदमा उहाँ उभिनै मिल्दैन।
अब सत्ता उसैको छ नि त, संसदको रोस्टरमा उभिएर रवि लामिछानेले भनेको त्यही होइन।
उहाँको त सम्पत्ति शुद्धिकरणको मुद्दा भएको व्यक्ति त उहाँको चाहिँ त निलम्बित हुन्छ, उहाँले चाहिँ संसदको उसमा भागै लिन पाउनुहुन्न। त्यसमा चाहिँ के छ भने
तर तपाईँहरू कराउँदै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो भएको छ।
होइन कारण हो यो नै एउटा गम्भीर संवैधानिक अनैतिकता हो। त्यस कारण चाहिँ के छ भने न्यायपालिकालाई आफ्नो मातहतको न्यायपालिका बनाउन खोजियो, त्यस कारण चाहिँ पिक एन्ड चुज गरियो र आफ्नो अनुकूलको व्यक्ति यो यसबाट एउटा स्वेच्छाचारिता भयो। किनभने न्यायपालिका भनेको चाहिँ के हो भने कार्यपालिकाले गरेका स्वेच्छाचारी क्रियाकलापलाई त्यसले चेक एन्ड ब्यालेन्स गर्छ। त्यसले यदि स्वेच्छाचारी गैर संवैधानिक क्रियाकलाप भएको छ भने त्यसलाई क्वास गर्छ, त्यसलाई चाहिँ बदर गरिदिन्छ र
अब एउटा कुरा बताइदिनु, यो धेरै इतिहासका कुरा त तपाईँहरूले भन्नुभएको हामीले सुन्दै नै आछौँ, तर एउटा कुरा, यो प्रधान न्यायाधीश छनौटमा चौथो व्यक्तिलाई तान्नु पछाडि तपाईँहरूले के नियत देख्नु भएको छ?
यसमा गम्भीर कुनियत देखिन्छ। किनभने न्यायपालिकालाई कार्यपालिकाको सबजर्भिएन्ट टु the executive, कार्यपालिकाको मातहतको न्यायपालिका, कम्फर्टेबल जुडिसियरी बनाउने यो रणनीति अन्तर्गत यो गरिएको हो। किनभने एउटा इन्डिपेन्डेन्ट न्यायपालिका भनेको जहिले पनि कार्यपालिकाको स्वेच्छाचारिताको लागि त्यो खतरा हो। किनभने कार्यपालिका स्वेच्छाचारी हुने बित्तिकै न्यायपालिकाले त्यसलाई चेक गरिदिन्छ।
तर यसै पनि तपाईँहरूले हिजोका दिनमा पनि त नेपालमा जति पनि न्यायाधीशहरू छन् अधिकांश न्यायाधीशहरू भ्रष्ट भए, उनीहरूले गलत बाटो समाए, यो चाहिँ न्यायपालिकै शुद्धिकरणको जरुरी छ भनेर आवाज उठाउनु भयो होइन र?
होइन, ठिक छ, ठिक छ। अब यो त यसले त होइन, यसले त झन् खराब स्थिति जन्मायो। यसले त देखादेखी जान्ने गरी बुझ्ने गरी बुझ्ने गरी यो त एकदमै खराब नजिर हुने भयो नि त। त्यस कारण चाहिँ के छ भने यो कम्फर्टेबल जुडिसियरी हुँदैन, मातहतको जुडिसियरी हुँदैन, कार्यपालिकाको एउटा डिपार्टमेन्टको रूपमा न्यायपालिकाले रूपान्तरित गर्न पाइँदैन।
अब के हुन्छ, तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, अब आन्दोलन अब हेरौँ, अब यसपछि आन्दोलनको नयाँ कार्यक्रमहरू पनि आउला र अब हुनसक्छ भोलि बेन्च बहिष्कार गर्ने सम्मको स्थिति पनि आउन सक्छ। र एउटा कुरा चाहिँ प्रस्तावित प्रधान न्यायाधीशज्यूले के बुझ्नु जरुरी छ भने जुन चाहिँ बार एसोसिएसनले उहाँको स्वागत गर्नुपर्नेमा आज लाल्टिन बालिसक्यो भनेपछि त उहाँको त मोरालिटीमाथि गम्भीर प्रश्न उठिसक्यो नि त, उहाँमाथि गम्भीर नैतिक प्रश्न उठ्यो नि, उहाँ कसरी चाहिँ चलाउनुहुन्छ? किनभने न्यायपालिकाको दुईटा पाङ्रा हुन्छ, एउटा चाहिँ न्यायाधीश, अर्को चाहिँ कानुन व्यवसायी। एउटा पाङ्राले त विरोध गरिसक्यो, उहाँलाई डिसओन गरिसक्यो, डिलेजिटिमाइज गरिसक्यो।
तर यहाँ कसरी व्याख्या भइरहेछ भने एउटा पाङ्राले होइन क्या, काङ्ग्रेस एमाले निकटका कानुन व्यवसायीले विरोध गरे भन्ने भाष्य निर्माण भइरहेछ।
होइन, अब ठिक, अब यो चाहिँ त अब हरेक कुरालाई चाहिँ के छ भने त्यसरी प्रस्तुत गर्नु होइन, होइन ठिक छ, त्यो कुरा होइन।
फेरि यस्तो देखिएको पनि छ नि त,
कुरा चाहिँ न्यायको कुरा हो, कुरा चाहिँ संविधानको कुरा हो, संवैधानिक सर्वोच्चताको कुरा हो।
कहाँनिर संविधान मिचियो भन्ने प्रश्न छ नि त।
जुडिसियल होइन, चौथो नम्बर होइन, होइन होइन।
फेरि चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउँदा कहाँ संविधान मिचियो?
एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने संविधान भनेको चाहिँ टेक्स्ट अफ the constitution मात्र होइन। जुन 6 जनाको नाम पठाइयो, 4 जनाको हो नि, त्यो त रोस्टर हो नि। त्यो रोस्टरलाई सब जसलाई पनि नियुक्त गर्न पाउने होइन।
न्याय परिषदले रोस्टर पठाउँदैन नि सर, नाम सिफारिस गर्छ।
होइन, नाम सिफारिस होइन, सिफारिस गर्ने उसलाई अधिकारी छैन। न्याय परिषद होइन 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 होइन, त्यो त एउटा रोस्टर पठाएको, सिफारिस गर्ने अधिकार छैन।
संवैधानिक परिषदमा त पुर्याउन पायो नि उसले।
त्यसमा सिफारिस गरेको, यसलाई सिफारिस गरेको भन्न मिल्दैन, यो सिफारिस होइन। यो कुरामा चाहिँ क्लियर हुनु जरुरी छ। त्यस कारण चाहिँ के छ भने यो चाहिँ एउटा प्रक्रिया मिचेर संविधान र हेर्नुहोस्, संविधान चाहिँ अनरिटन हुन्छ, जस्तो परम्परा जुन हो नि, constitution convention is also part of the constitution. यो जुन अलिखित यसका अंश हुन्, जुन वरिष्ठताको जुन मापदण्ड हो, एउटा लामो परम्परा हो, यो पनि it is a part of the constitution हो। त्यस कारण चाहिँ के छ भने यो संविधान मिचिएको छ, प्रथम दृष्टिमै यो बदनियतपूर्ण छ, यो स्वेच्छाचारी छ, यसले चाहिँ न्यायिक स्वतन्त्रतालाई अपहरित गरेको छ।
आज तपाईँहरूले लाल्टिन बालेर प्रदर्शन गर्नुभयो, यो प्रदर्शनको उद्देश्य चाहिँ सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाइ पाऊँ भन्ने हो,
गलत हो।
के हो त?
यो विधि मिच्यो, एउटा संविधानवाद मिच्यो, शक्ति पृथकरणको एउटा मूल्य मान्यता मिच्यो, एउटा असल हाम्रो डेमोक्रेटिक प्र्याक्टिस मिच्यो। यसले न्यायालयमाथि हस्तक्षेप बढाउँछ, दबाब प्रभाव बढाउँछ, यसले चाहिँ राम्रो अभ्यास गर्दैन। भोलिका दिनमा अर्को आउने सत्ता शासकले पनि यही अभ्यासलाई, यही नजिरलाई लिएर छान्ने, तर्साउने, आफ्नो चौधरी ग्रुपमा एउटा म्यानेजर छाने जसरी छान्यो भने के हुन्छ न्यायालयमा?
तर बाहिरबाट मान्छे ल्याएर सर्लक्क यो न्यायाधीश प्रधान न्यायाधीशको कुर्सीमा राख्न खोजिएको त होइन। 6 जनाको नाम दिएको थियो, 6 जना मध्ये एकजना छानिएको, त्यसमा आपत्ति मान्नुपर्ने के छ? संविधानमा एक नम्बरकै बनाउनु पर्छ भन्ने व्यवस्था कहाँ छ भन्ने प्रश्न उठिरहेको छ क्या सर।
अब यो यसो छ, तपाईँलाई अहिले 6 जनाबाट ल्याउँदाखेरि चारौँ नम्बरको ल्याइयो, भोलि यस्तो दिन पनि आउला नि, कुनै शासक यस्तो आउला, चमत्कारिक आउला, यो यहाँका चाहिँ बुढा भए के भए, उहाँको पर्फर्मेन्स छैन, मुद्दा लामो समयदेखि छिने छैन, भ्रष्टाचार गरे, आरोप लाउनु त हो नि। त्यसपछि होइन बाहिरबाट चाहिँ फ्रेस मान्छे ल्याउने, यङ मान्छे ल्याउने, एनर्जेटिक मान्छे ल्याउने, ट्यालेन्ट मान्छे ल्याउने भनेर एउटा इन्टरभ्यू गरेर तत्काल ल्याउला नि। नायक फिल्ममा चाहिँ अनिल कपुरले गरे जस्तो गऱ्यो भने के गर्ने?
त्यस्तो हाम्रो संविधानमा व्यवस्था छ अनि यो गैर संवैधानिक छ र यो नियुक्ति?
संविधान मान्छ र? होइन तपाईँ त्यस्तो होइन, त्यस्तो शासकले
यतिसम्म कल्पना नगरौँ कि सर, मैले भन्न खोजेको यतिसम्म कल्पना नगरौँ कि हुँदै नभएको चिज होला भन्ने कल्पना गरेर तपाईँहरूको आफ्नो स्वार्थ पुरा गर्नका लागि आन्दोलन गरिरहनु भएको त होइन भन्ने प्रश्न तपाईँहरूमाथि उभिने स्थिति किन बनिरहेको छ?
होइन, त्यस्तो शासक, दम्बी शासक, घमण्डी शासकले संविधान मान्दैन। र अर्को कुरा निवेदन तपाईँलाई गरौँ, संविधानमा लेखेको छ र यो कानुनमा लेखेको छ र संविधान सपना प्रधान मल्ललाई नै बनाउनु पर्ने भन्ने तपाईँको कोण प्रश्न
सपना प्रधान मल्ल होइन, वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने त काहीँ कतै प्रबन्ध छैन।
ठिकै ठिकै, काहीँ लेखेको छैन, काहीँ लेखेको छैन भन्ने तपाईँको प्रश्न हो। यो असल अभ्यासको कुरा हो, यो संविधानवाद बचाउने कुरा हो, शक्ति पृथकरणको मूल्य मान्यता अनुसार चल्ने कुरा हो, एउटा चाहिँ लोकतान्त्रिक अभ्यासलाई कसरी संस्थागत बनाउने भन्ने कुरा हो। सबै कुरा संविधान कानुनमा सबै कुरा उल्लेख गर्न भ्याएको हुँदैन। संविधान निर्माताले, कानुन निर्माताले ए टु जेड कुरा सबै लेखेर बस्न भ्याउँदैन।
तर एउटा कुरा नि यहाँ के भइरहेको छ र के चर्चा चल्न थालेको छ भने तपाईँहरूले खास गरी सुशीला कार्की र कल्याण श्रेष्ठहरूको एउटा ऱ्याकेट थियो, त्यो ऱ्याकेट भत्काएर अहिले चोलेन्द्र शमशेर जबराको अर्को एउटा समूह चाहिँ अब सर्वोच्च अदालतमा हाबी हुने स्थिति बनेपछि तपाईँहरू विरोधमा उत्रिएको हो भन्ने खालका टिका टिप्पणी पनि सुनिन्छ र अन्तरीय चाहिँ यही हो भन्छन्। खास कुरो के हो बताउनु त?
होइन, यो विरोध गर्नेले अथवा आलोचना गर्नेले अथवा टिप्पणी गर्नेले अथवा समालोचकले विभिन्न कोण, एङ्गल, दर्शन, आफ्नो चाहिँ हुर्काई, आफ्नो चाहिँ भनौँ न सिकाइ, उसको चाहिँ स्कुलिङ भनौँ न, स्कुलिङको आधारमा उसले बोल्छ, बोल्न पनि पाउँछ। त्यो होइन कुरा, त्यो होइन। हाम्रो कुरा, हाम्रो डाक्टर मनोज कुमार श्रीमान असक्षम हुनुहुन्छ, योग्य हुनुहुन्न, उहाँलाई बनाउनु हुन्न भन्ने होइन के। हाम्रो त यो
तर तपाईँहरूले कति धेरै घृणा गरे, कति धेरै लखेट्या उहाँलाई।
होइन, त्यो होइन, त्यो होइन, त्यो त हुँदै होइन म भन्दैछु त। रिट निवेदनमा हो त, अनि मेरो निवेदन तपाईँ पढ्नु न, त्यो चाहिँ 22-24 पेजका रिट छन् होइन, दुई तिनवटा ऊ गएको छ, त्यस कारणले त्यो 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 होइन।
तर यहाँ यस्तो क्या, जति कुरा घुमाए पनि, जति दर्शनका कुरा गरे पनि, जति सिद्धान्तका कुरा गरे पनि मूलभूत कुरा चाहिँ के हो भने अहिलेको नियुक्ति पछाडिको मूल विरोध के हो भने काङ्ग्रेस एमालेका कानुन व्यवसायीको मात्रै आपत्ति हो। किनकि यिनीहरूको हिजो जुन खालको सेटिङ थियो, जुन तहको आफ्नो कर्म उनीहरूले सहज ढङ्गले गर्न पाथे, त्यो परिस्थिति अब नबन्ने भयो भन्ने कुराको त्रासले तपाईँहरू छटपटिएको हो भन्छन् क्या।
यही सपना प्रधान मल्ल होइन, 77 सालमा केपी ओलीले संसद विघटन गर्दाखेरि दुई पटक संसद विघटन गैर संवैधानिक भयो, गैर कानुनी भयो, यो मिल्दैन भनेर विघटन गर्ने यत्रो 80 पेजका चाहिँ फैसला लेख्ने सपना प्रधान मल्ल होइन।
तर यिनै सपना प्रधान मल्ल पनि त हुन् जसले त्यो 53 जना संवैधानिक परिषदका संवैधानिक आयोगका सदस्यहरूको नियुक्ति बदर गर्नका लागि प्रधान न्यायाधीशले जोडबल गर्दाखेरि रोक्ने पनि त उहाँ नै हो नि त।
त्यो चाहिँ देख्नुहुन्न। त्यो चाहिँ देख्नुहुन्न। त्यो त रोक होइन, त्यसमा त विभिन्न कारणले रोकिया हो, त्यो एउटा मात्रै कारण छैन।
प्रश्न त यसरी उठ्ला।
त्यसमा तपाईँले महालेखा के अरे
त्यहाँ पनि त बहुमतको कुरा त भएको थियो नि त।
होइन महान्याय
अल्पमत र बहुमतको कारणले गर्दा त्यो नियुक्ति वर्षौँसम्म अल्झियो र लास्टमा तपाईँको जब त्यहाँ चाहिँ फैसला दिने बेलामा पनि त्यसरी निकै सकसका साथ सपना प्रधान मल्लकै कारणले गर्दा ती 53 जनाले त्यो पनि गैर कानुनी ढङ्गले, तपाईँहरू कानुनको विद्यार्थी, कानुनको अभ्यासकर्ता, कानुन व्यवसायीले त्यसलाई सहज मान्नुहुन्छ र त्यो नियुक्ति ठिक थियो?
होइन होइन त्यही त होइन मुद्दा लामो, त्यही त एकछिन म भन्दैछु, मुद्दा लामो समय फैसला नहुने, लामो समय जानेमा चाहिँ धेरै कारण हुन्छन्। जस्तो तपाईँलाई महान्यायाधिवक्ता कार्यालय एउटा पक्ष हुन्छ, सरकार एउटा हुन्छ, उसले निवेदन दिन्छ, अथवा वकिलहरू त्यहाँ धेरै हुन्छन्, त्यो वकिलले निवेदन दिन्छ, कुनै बिरामी हुन्छ, कुनै उपत्यका बाहिर जान्छ, अनेक कारणहरू त्यहाँ जन्मिन्छन्। अब यो बिचमा त तपाईँलाई अरू राजनीतिक कारणहरू पनि भए, पछिल्लो उसमा त भनौँ न भदौ 24-23 को जुन हिंसा, जुन अपराध, त्यसपछिको
होइन, चाहँदा विशेष अदालतले तपाईँको एउटा भ्रष्टाचारको मुद्दा पर्दाखेरि तपाईँको 6 महिनाभित्र सारा दुनियाँ डाङडुङ गर्न सक्ने, सर्वोच्च अदालतले 4 वर्ष 5 वर्षमा अल्झाउनु पर्ने भन्ने हुन्छ र भने
होइन भने हाम्रो मुद्दा अथवा मेरो कन्सर्न अथवा मेरो प्रश्नको उत्तर त मुद्दा ढिला गर्नुपर्छ, ढिला गरे पनि ठिक छ भन्ने हो र भने त्यो प्रश्नै अलिकता
होइन? नत्र मैले भन्न खोजेको मेरो अर्को एउटा प्रश्न, मेरो प्रश्न र तपाईँको उत्तरमा गज्याङ मज्याङ आयो क्या। मैले कहाँनिर भन्न खोजेको भने त्यहाँबाट जाउँ, संवैधानिक आयोगहरूमा जुन केपी शर्मा ओलीका पालामा नियुक्त भएका 53 जना थिए त्यो संवैधानिक थियो
अनि त्यो थियो र थिएन भने त अदालतले बोलिसकेको छ, त्यसमा मेरो निजी किन भन्नु पर्यो र?
नै? तपाईँको निजी धारणा पनि हुन्छ नि, अदालतले आफ्नो धारणा दियो, तपाईँको धारणा हुन्न र?
होइन, बोलिसकेको छ। त्यसमा चाहिँ अब कतिपय कुरा चाहिँ त्यतिखेरको यस्तो छ, त्यतिखेरको तपाईँलाई सरकारको जुन गठन कम्पोजिसन छ नि, उहाँसँग बहुमत पनि थिएन, विभिन्न जोडेर गर्नुपर्ने। अब अपोजिसनमा माओवादी थियो कि को थियो?
अनि बहुमत नभएको सरकारले संवैधानिक परिषदमा आफू खुसी अध्यादेश ल्याएर ड्याम ड्याम गरेको नियुक्ति चाहिँ ठिक। आजको दिनमा झन्डै 2/3 ल्याएको सरकारले एउटा अध्यादेश ल्याएर त्यो अध्यादेशको बलमा चौथो नम्बरको एकजना न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदा चाहिँ सारा संसार खस्या चाहिँ किन गर्नुभयो तपाईँहरूले?
यो एउटा कुरो दुई तिहाई दुई तिहाई भन्ने जुन भाष्य तपाईँले नै बोल्नुभयो, बजारमा पनि सुनिन्छ, दुई तिहाई ल्याएको जे गर्नलाई पनि अधिकार प्राप्त दुई तिहाई होइन। संविधान, संविधानवाद, विधिको शासन, संविधानको लेटर एन्ड स्पिड अनुसार चल्ने हो। जतिसुकै तिहाई आए पनि त्योभन्दा बाहिर जाँदैन।
संविधान कहाँ भत्कियो त?
संविधान धेरै ठाउँ भत्किसकेको छ।
कहाँ भत्कियो? यो प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा कहाँ भत्कियो संविधान?
तपाईँले त्यही त अघि मैले निवेदन के गरेँ भने सबै कुरा संविधान कानुनले लेखेको कुरा मात्रै हुँदैन। संविधान कानुन भनेको एउटा मोरालिटीको प्रश्न पनि हो। कन्स्टिट्युसनल मोरालिटी भन्ने हुन्छ। शासकले कन्स्टिट्युसनल मोरालिटी अनुसार चल्नुपर्छ, संविधानवाद अनुसार चल्नुपर्छ, असल अभ्यास अहिलेसम्मको असल प्र्याक्टिस अनुसार चल्नुपर्छ। 46 सालमा पञ्चायत गयो, तर त्यतिखेर बहुदलवालाहरूले यी पञ्चबाट नियुक्ति भएका न्यायाधीश भनेर चाहिँ छान्दै मान्छे छानेर नियुक्ति गर्यो, त्यसरी गर्यो गरेन, सिनियरिटीलाई मान्यो। तपाईँको 65-63मा चाहिँ गणतन्त्र आयो, यी राजा ज्ञानेन्द्रले ल्याएका न्यायाधीशहरू अथवा पञ्चायती कालका न्यायाधीशहरू अथवा अर्को सत्ताले ल्याएका न्यायाधीशहरू भनेर डिस्क्रिमिनेसन गरेर छान्ने काम गर्यो? गरेन, गरेन।
भनेको दलहरूले जो जो हिजो केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले जो जो टपक्क टिपेर वरिष्ठताको एउटा ऱ्याङ्क बनाइदिएका थिए, 2093सम्म सेट गरेका थिए, तिनलाई मान दिँदै थाप दिँदै र तिनीलाई जिम्मेवारी दिँदै गएको भए ठिक हुन्थ्यो।
म आउँदैछु, होइन आउँछु। त्यस कारणले त्यो ढङ्गले सिनियरिटी मान्यो। तपाईँलाई कोर्टमा यो सेनामा यसरी चाहिँ मान्छे छान्ने कुराले चाहिँ चेन अफ कमान्ड बिग्रिन्छ, भद्रगोल बिग्रिन्छ, संविधानवाद बिग्रिन्छ, विधिको शासन बिग्रिन्छ, न्यायालय बिग्रिन्छ। न्यायालयले स्वतन्त्रतापूर्वक काम गर्न सक्दैन। न्यायालयलाई आस त्रास प्रभाव दबावमा राख्यो भने त्यो न्यायालय के का लागि? यो न्यायालय के का लागि? न्यायालय भनेको अधिकांश मुद्दा हामी मुद्दा गर्छौँ, धेरै जसो मुद्दा तपाईँको सरकारको विरोधमा हुन्छ। सरकारले यति छिन्यो, अधिकार छिन्यो, मौलिक हक छिन्यो, मानव अधिकार छिन्यो, तपाईँको नागरिक अधिकार छिन्यो, बाँच्न पाउने अधिकार छिन्यो भनेर मुद्दाहरू आउँछन्। त्यसमा सरकारको विरोधमा फैसलाहरू गर्नुपर्ने हुन्छ, विपक्षमा फैसला गर्नुपर्ने हुनसक्छ। न्यायालय स्वतन्त्र भएन, न्यायालयमा दबाब प्रभाव राख्यो भने फैसला गर्न सक्छ। त्यसो भएर यो मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। के अरे संविधान कानुनमा लेखेको छैन त्यस कारण गरियो भन्ने कुरा होइन।
तपाईँको कुरो सुन्दा त प्रधान न्यायाधीशको कुर्सीमा मनोज शर्मा बसेकै दिन तपाईँहरू त्यहीँबाट लखेट्नुहुन्छ है क्या हो?
होइन होइन, त्यो डाक्टर मनोज शर्माप्रति विरोध छैन के उहाँको, होइन,
होइन, मनोज शर्मालाई हो नि त सरकारले नियुक्ति गरेको त डाक्टर मनोज शर्मालाई हो।
नो नो नो, जोसुकै
अब उहाँ कुर्सीमा बस्दै हुनुहुन्छ सम्भवतः भोलि नै।
हो,
तपाईँहरू अब लालटिन बालेर आजबाट विरोध सुरु गर्नुभयो, भोलि उहाँलाई लहेट्नै लाग्नुहुन्छ है क्या हो त?
होइन होइन, डाक्टर मनोज शर्माप्रति विरोध होइन, उहाँको योग्यता क्षमताप्रति विरोध होइन, क्वेसन छैन। रिट पढे पनि थाहा हुन्छ हाम्रो प्रणाली कस्तो बनाउने, भोलिका दिनमा नजिर कस्तो बनाउने, तपाईँलाई अन्तर्राष्ट्रिय अभ्यासहरूको कसरी उ गर्ने। 2002मा चाहिँ बेङ्गलोरमा भएको अन्तर्राष्ट्रिय न्यायालय न्यायाधीश न्यायालय सम्बन्धीको चाहिँ एउटा चाहिँ युएनको सम्मेलनले के बोल्यो? स्वतन्त्र न्यायालयप्रति कुनै दबाब हस्तक्षेप प्रभाव कसैबाट हुनुहुन्न, त्यो भयो भने नागरिक अधिकार समाप्त हुन्छ, संविधानवाद समाप्त हुन्छ, विधिको शासन समाप्त हुन्छ, मानव अधिकार समाप्त हुन्छ भनेको छैन। 1996मा भएको तपाईँको ICCPR अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन, त्यसको 14मा पनि न्याय स्वतन्त्र न्यायालयको कुरा त्यहाँ बोलिएको छ। असल अभ्यासहरूलाई चाहिँ पालना गर्नुपर्ने कुरा तपाईँले अघि भन्दै हुन्थ्यो।
मैले सारमा भन्न खोजेको, अब अन्तिममा मलाई यति मात्र भनिदिनुहोस्, तपाईँहरूका लागि डाक्टर मनोज शर्मा कुनै हालतमा स्वीकार्य छैन हो होइन नभन्नु न, किनकि तपाईँहरू उहाँकै विरुद्धमा आन्दोलनमा हुनुहुन्छ।
म एकैछिनमा होइन भने त्यो होइन, मेरो अघि होइन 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 निजी
सरकारले संवैधानिक परिषदले गरेको नियुक्ति त उहाँ नै हो नि त।
होइन, यो मिसइन्टरप्रिटेसन भयो, यो होइन। डाक्टर मनोज शर्माको निजी कुनै विरोधमा यो होइन, त्यो रिट होइन, प्रणालीको उसमा हो। तपाईँलाई 1945मा बनेको ICJ अन्तर्राष्ट्रिय न्यायालय, त्यसको आर्टिकल 38मा के भन्छ? आर्टिकल 38ले के भन्छ भने अन्तर्राष्ट्रिय असल राज्यहरूले अथवा सिभिलाइज नेसनहरूले चलाएको प्र्याक्टिस अभ्यासलाई पनि अन्तर्राष्ट्रिय कानुनको स्रोत मान्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा जति चलेका छन्, लोकतान्त्रिक मुलुकहरूमा जे चलेका छन् त्यसलाई पनि कानुनको स्रोत मान्छ। अर्थात् यो डेमोक्रेटिक प्र्याक्टिसहरूको खिलाफमा जान मिल्दैन।
जे होस्, तपाईँहरूको भनाइअनुसार
तपाईँले अघि पटक पटक भन्दै हुनुहुन्छ संविधान कानुनमा लेखाएको छैन, त्यो गर्न पाउँछ, बालले दुई तिहाई ल्याएको छ उसले जे पनि गर्न पाउँछ भनिरहनु भएको छ। वाहियात तर्क हो, वाहियात बहस हो, वाहियात चाहिँ तपाईँको धारणा हो, यो मिल्दैन, पाइँदैन। संविधान कानुनकै सीमामा बस्नुपर्छ। संविधान कानुनको सीमामा जति तिहाई ल्याए नि पाइँदैन। कि त खारेज गरेर सैनिक शासन लगाई भन्नु पर्यो। आजदेखि यो एउटा यसो भयो, यसो गरौँ नि त, यसो गर्नु सजिलो उपाय छ उहाँलाई। उहाँले बालेन शाहको जुन एटिट्युड, जुन दिमाग छ, त्यही अनुसारको उपाय के छ भने एउटा अध्यादेश ल्याइदिउँ, आजदेखि यो सर्वोच्च अदालत अर्को आदेश नभएसम्म खारेज हुन्छ भनिदिउँ। त्यसको अधिकार चाहिँ महान्यायाधिवक्ता मार्फत महान्यायाधिवक्ताको कार्यालयले सबै गर्छ भनिदिउँ। एउटा महाशाखा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा राखिनेछ, त्यसले उजुरी सबै सुन्छ त्यो भनिदिउँ। 77वटा सिडिओ कार्यालय छ, त्यहाँबाट न्यायिक काम पनि त्यहीँबाट अबदेखि हुन्छ त्यो भनिदिउँ। न्यायाधीशहरू भ्रष्टाचारी छन्, अपराधी छन् अथवा यी पार्टीहरूका हुन् त्यो भनिदिउँ। घोषणा गरिदिउँ, एउटै अध्यादेशले खारेज गरिदिउँ नि त, किन रोकिरह भने के त्यो गरिदिउँ। तपाईँ सुनाइदिनुहोस् उहाँलाई, भनिदिनुहोस् उहाँलाई।
कति धेरै तपाईँहरूलाई बालेन शाह देखेर आक्रोश उत्पन्न भयो है।
होइन, किन आक्रोश? आक्रोश होइन, तपाईँले अघि भनिरहनु भएको छ त, तपाईँले वा पब्लिकले केही मान्छेले यस्तो पनि भनेको छ नि, दुई तिहाई ल्याएको छ बालेन शाहले, लोकप्रिय छ, जे पनि गर्न पाउँछ।
जे पनि हामीले भनेको छैन।
भेरी ब्याड, वाहियात, अबुझपूर्ण तर्क, संविधान नमान्ने तर्क, संविधान विरोधी तर्क, लोकतन्त्र विरोधी तर्क।
तपाईँहरूलाई हामीले गर्दै आएको प्रश्न के हो, सुन्नु, प्रश्न गर्दै आएको के हो भने 6 जनाको नाम बुझाइएको छ, 6 मध्येबाट एकजना छान्दा तपाईँहरू आकाशै खसे झैँ गर्दै हुनुहुन्छ।
No no no, that is not for that act, okay. त्यसरी त्यो 6 जनाको त एउटा रोस्टर हो, एउटा रोस्टर यतिजना हामीसँग चाहिँ संविधान अनुसार 3 वर्ष पुरा भएको होइन, यो न्याय प्रधान न्यायाधीश हुन योग्य यतिजना छन् भन्ने एउटा लिस्ट हो, रोस्टर हो।
जे होस्, तपाईँको भनाइअनुसार के बुझियो भने, सुन्नुहोस् न सर, तपाईँको भनाइअनुसार के बुझियो भने 2093सम्ममा जुन खालको एउटा चाहिँ सेट मिलाइएको छ, को पछि को प्रधान न्यायाधीश हुने भनेर, उहाँहरूलाई क्रमशः प्रधान न्यायाधीश बनाइदिएको भए सबै ठिक हुने रहेछ, संविधान ठिक ठाउँमा, लोकतन्त्र ठिक ठाउँमा, सबै ठिक हुने रहेछ, होइन भने बर्बाद भएको मानिने रहेछ, होइन?
रोस्टरमध्ये होइन, रोस्टरमध्ये जसलाई पनि छान्ने हो भने होइन, सेट कसले भने सेट, यो सेट भन्ने भाष्य, यो तरिका, यो बुझाइ, यो 100% रङ हो, गलत हो, पुरै गलत हो, पुरै गलत हो।
को पछि को भन्ने कुरा त अलरेडी तोकिएको छ नि सर।
उहाँहरू के बाटोबाट टिपेर ल्यायो र? उहाँहरू होइन, एमाले कार्यालयबाट ल्याएको मान्छे हो, नेपाली काङ्ग्रेसको उहाँबाट सानेपाबाट ल्याएको हो
अनि मनोज शर्मा चाहिँ बाटोबाट टिपेर ल्याओ, बाटोबाट टिपेर ल्याओ मनोज शर्मालाई, मनोज शर्मालाई बाटोबाट टिपेर ल्याओ, होइन भने उहाँको नियुक्तिप्रति यत्रो धेरै तपाईँहरूको किन चाहिँ टाउको दुखाइ
होइन, एमालेको कार्ड बोकेको कारणले सपना प्रधान मल्ल चाहिँ न्यायाधीश भएको हो, प्रधान न्यायाधीश भएको हो अथवा न्यायाधीशमा आएको हो, त्यो होइन, त्यो गलत हो, त्यो गलत हो।
हुन सक्छ भन्ने प्रश्न पनि त छ नि।
उहाँ जो हुनुहुन्छ संविधान कानुनको सीमाभित्र रहेर संविधान कानुनकै दायरामा उहाँहरू नियुक्ति हुनुभएको छ, योग्यता मध्येको योग्यता भएर नियुक्ति हुनुभएको छ। यदि उहाँहरू अयोग्य हुनुहुन्थ्यो भने त उजुरी गर्ने ठाउँ त न्याय परिषद छ, संसदको न्याय कानुन मानवाधिकार समिति छ, हुन्छ, विभिन्न ठाउँमा उजुरी गर्न पाइन्छ नि। त्यो अयोग्य भन्ने अथवा उहाँहरूलाई सेटिङ भन्ने त्यो गलत भाष्य हो, यो हुँदै होइन, यो वाह्य तर्क हो, यो भ्रम हो, फटे तर्क हो, झुटो हो।
हस्, thank you sir.
हस्।